आज म दुई तिनटा बारेमा कुरा गर्नेछु, जसमा तपाईहरुले मन पर्यो भने चाहिँ भिडियोलाई एकदम सेयर गर्नुहोला। पहिला हामीले बन्द गर्नुपर्नेछ सिस्टममा ल्याउने मेन पावरहरू बन्द गर्नुपर्नेछ। मेनपावर बन्द गर्नुको मतलब अब विदेश जानै नपाउने भन्ने होइन। सरकारले आफ्नो मापदण्ड हिसाबले सरकारी मेन पावरहरू आफ्नो सरकारले मेनपावर खोल्नुपर्छ, सरकारले नै मान्छेहरू पठाउनुपर्छ विदेश। र पहिलो कुरो यो श्रम चाहिँ बन्द गर्नुपर्छ। मेरो विचारमा तपाईँलाई मन पर्यो भने म सोल्युसन पनि दिन्छु। श्रम हुनु हुँदैन भन्ने होइन, गर्ने, तर यो खर्चिलो व्यवहार चाहिँ श्रम मन्त्रालय खोलेर चाहिँ कर्मचारीहरू पालेर युवाहरूलाई दुःख दिएर जसरी हामीले तामझाम बनाएको छौँ यो बन्द गर्नुपर्छ। जति पनि श्रम मन्त्रालयहरू जिल्ला जिल्लामा छन् त्यहाँ मेन पावरहरू सरकारले स्वयंमै तिनी नै कर्मचारी राखेर भए पनि उनीहरूले विदेशका कम्पनीहरूसँग कन्ट्याक्ट गरेर विदेश पठाउने काम गर्नुपर्छ। यिनी दुईटा चिज चाहिँ मेनपावर र श्रम चाहिँ बन्द गर्नुपर्छ। मेरो पहिलो कुरा चाहिँ तपाईँहरूले सुन्नुहोला, किनभने मेन पावरहरूले सिधै सरकारले चाहिँ पैसा मेन पावरबाट चाहिँ विदेश पठाइयो भनेपछि सरकारले मात्र जुन व्यक्तिलाई जुन देशमा पठाउँदैछ तलब, बेसिक तलब जति छ त्यति एक महिनाको तलब मात्रै लिने, अरू सबै फ्री, अरू चाहिँ केही पनि नगर्ने। त्यो वर्करको एक महिनाको तलब चाहिँ सरकारलाई उसले बुझाउनु पर्ने। त्यसले चाहिँ सिधा व्यक्तिले चाहिँ सरकारलाई पैसा पुर्याउन पायो, सरकारलाई सहयोग मिल्यो र सरकारले पनि तुरुन्त पैसा पायो। किनकि हामी विदेश आएको चाहिँ सरकारले धेरै पैसा पाइरहेको छैन। त्यो चाहिँ मापदण्ड ल्याएर चाहिँ सरकारले काम गर्नुपर्छ र त्यही 40,000मै चाहिँ बिमा बनाइदिनुपर्छ। सरकारले आफै बिमा बनाएर चाहिँ कुनै झमेला भिसा लाग्नुभन्दा पहिला उसले सरकारले मान्छे नपुग्दै चाहिँ बिमा बनाएर उसलाई पठाउने प्रावधान मिलाउनुपर्छ। मेरो कुरा सिधा छ, सिस्टम चेन्ज गर्ने भएपछि मेन पावरहरू बन्द गर्नु पर्यो। मेनपावर बन्द गरियो भने चाहिँ नेपाल सरकारले धेरै पैसा पनि कमाउँछ र अब जति पनि यो मेनपावर चलाएर बसेका छन् यिनले त दिन 2 गुणा रात 4 गुणा पैसा कमाएका छन्, यिनीसँग अरबौँ पैसा छन्। यिनको पैसालाई चाहिँ अब रोजगारीको सिर्जना गरेर चाहिँ कल कारखानाहरू, फ्याक्टरीहरू, इन्डस्ट्रीहरू यिनीहरूलाई चाहिँ लगानी लगाउन दबाब दिनुपर्छ। तपाईँहरूसँग पैसा छ, यसरी लगानी गर्नुहोस्, यसरी योजनाबाट आउनुहोस् भनेर यिनीहरूको त्यो मेनपावर खोलेका पैसाहरूले चाहिँ रोजगारी सिर्जना गरेर देशमा केही न केही रोजगारी दिन सकिन्छ। यिनीसँग पैसा छ, पैसा कहाँ छ भन्दाखेरि यिनीसँग छ। यिनले किनकि वर्षौँदेखि नेपाली युवाहरूलाई ठगेको पैसा, यिनले लिएको पैसा 1 लाख 2 लाख एकजनासँग लिएको पैसा यिनीसँग अरबौँ रुपियाँ छ। यो पैसालाई चाहिँ देशमा ल्याउनुपर्छ। कस्तो लाग्छ साथीहरू? यो मेरो योजना, मेरो ऊ है, सिधा सिम्पल चेन्ज गर्ने भएपछि आफै गभर्मेन्टले चाहिँ यो तामझामबाट चाहिँ निस्किनुपर्छ, आफूले हिम्मत गर्नुपर्छ। युवाहरूलाई विदेश पठाउने होइन, विदेश पठाउने तर सरकारकै मापदण्डबाट सरकारकै मान्छे कर्मचारीले थोरै पैसामा चाहिँ विदेश पठाइयो भनेपछि सरकारलाई पनि फाइदा, युवाहरूलाई पनि फाइदा र देशलाई पनि फाइदा छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्, नमस्ते।